Everyone, welcome back to our channel Learn with मित्रमा सबैलाई स्वागत छ। हामीले अस्ति फर लुपको बारेमा कुरा गऱ्यौँ है। आज चाहिँ हामी के गर्छौँ भने वाइल लुपको बारेमा कुरा गर्छौँ। वाइल लुपको बारेमा कुरा गर्दै गर्दा यो चाहिँ क्लास 9 र 10 को कम्प्युटर साइन्समा पाइथन प्रोग्रामिङभित्र छ है। यो चाहिँ जान्नै पर्ने हुन्छ किनकि वाइल लुपबाट कहिलेकाहीँ क्वेसन्सहरू आउन सक्छ एसएमा पनि अनि 9मा पनि आउँछ। त्यही भएर चाहिँ नि वाइल लुप के हो कसो हो भनेर चाहिँ नि म एक्सप्लेन गर्दैछु। लाइक गरिदिएर, सब्सक्राइब गरिदिएर अनि हामीलाई सहयोग गरिदिनु होला है त। अब ढिला नगरी भिडियो सुरु गरौँ। Okay, so while loop in Python program, easy note, example र प्र्याक्टिस हुनेछ यसको यो सेसनमा। फर्स्ट अफ अल के हो भने while loop, what is while loop भन्ने कुरो जान्नु पऱ्यो है। अब while loop repeats a block of code as long as the condition. जस्तै एउटा इक्जाम्पल दिउँ है। जस्तै लेट्स चाहिँ राम, तिमीले चाहिँ यही कुरो एउटा यो वान पेज ह्यान्ड राइटिङ 5 चोटि गर्नुपर्छ भनेर भन्यो भने Ram has to do same handwriting 5 times नि त। त्यो भनेको के हो भने कन्डिसन हो क्या। कन्डिसन ट्रु भयो भने लुप नै डिस्कार्ड गरिदिन्छ, means it is not going to repeat the work होइन। अनि कन्डिसन मिट भएपछि भइगयो, कन्डिसन फल्स भएपछि अथवा कन्डिसन पुगेन भने चाहिँ अगेन रिपिट गर्छ ब्लक अफ कोड भनेको है। अब अर्को के छ भने the condition is checked before each repetition. जस्तै इच रिपिटेसन भनेको अब रामले उठबस गर्दैछ होइन, रामले उठबस गर्दैछ, उसको साथीहरूले काउन्ट गर्छ, 1 भयो, 2, 3 भयो, 4 भयो, ल 5 भयो। अनि रामले के गर्छ भने 5 भन्दा चाहिँ बढी चाहिँ गर्दैन हो। त्यसरी नै के भने इच टाइममा जसरी साथीहरूले गनिरहेका हुन्छन् त्यसरी नै के गर्छ भने यो वाइल लुपले इच एन्ड एभ्री टाइम रिपिटेसनमा चाहिँ नि के गर्छ, चेक गर्छ condition. When the condition become false the loop stop. जस्तै कन्डिसन फल्स भयो भने लुप स्टप गर्छ। It is useful when we do not know exactly how many times the loop should be run. It is useful when we do not know exactly how many times the loop should run. भनेपछि हामीलाई चाहिँ कति हो सिन्ट्याक्स हो वाइल लुपको, वाइल छ अनि के कन्डिसन छ त होइन, अनि त्यहाँबाट यहाँ चाहिँ तल चाहिँ कोड रन हुन्छ। वाइल भनेको के हो भने keyword use to create loop. यसले चाहिँ यो किवर्ड हो जसले चाहिँ नि लुप क्रिएट गर्छ भनेको। कन्डिसन भनेको चाहिँ must be true false the loop to continue भनेको यो कन्डिसन सेटिस्फाई भयो भने चाहिँ यहाँभित्र कोड जान्छ, यहाँभित्र रन हुन्छ, अदरवाइज चाहिँ हुँदैन भनेको। अर्को एउटा इक्जाम्पल छ, सरी छैन, पहिला I1 छ हो, I1 छ यहाँको, अनि त्यहाँबाट के छ भने check whether I is less than equals to 5 भनेको छ। अब चेक गर्ने, फर्स्टमा 1 हुन्छ हो, 1 is less than equals to 5 हो, ट्रु भयो। ट्रु भएपछि कहाँ गयो, यहाँ प्रिन्ट आईमा गयो, 1 प्रिन्ट गर्यो। अनि I 1 छ, 1 equals to 1 plus 1 2 भयो। अब यो नयाँ भ्यालु आईको 2 भयो, अनि यहाँ 2 टूले चेक गर्छ यहाँ हो, अनि त्यहाँ 2 is less than equals to 5 true भयो, फेरि प्रिन्ट के गर्छ, 2 गर्छ होइन, यसरी 2 गर्छ। अनि त्यस्तै हुँदै हुँदै 3 4 5 हुँदै जान्छ हो। Increases by 1 if true print I भनेको if true यो प्रिन्ट I गर्छ, अनि त्यहाँबाट इन्क्रिजेस बाई 1 भनेको यो कन्डिसन सेटिस्फाई हुन्छ, अनि त्यहाँबाट repeat until the condition become false भनेको जब यहाँ मैले यदि यहाँ आईको भ्यालु 6 हालेँ भने चाहिँ के हुन्छ भने कन्डिसन फल्स भयो हो, त्यतिखेर चाहिँ के गर्छ, लुप चाहिँ टर्मिनेट हुन्छ। जस्तै के छ भने यहाँनिर काउन्ट डाउन छ। काउन्ट डाउनमा चाहिँ के छ भने तपाईँको काउन्ट इक्वल्स टु 5 राख, वाइल गरेर यो सेम कन्डिसन चाहिँ यहाँ राख्थ्यो, अनि त्यहाँबाट काउन्ट डाउन भनेको चाहिँ कस्तो भने 5 4 3 2 1 हुँदै चाहिँ यसरी आउँछ अनि लास्टमा ह्याप्पी न्यु इयर प्रिन्ट गर्छ। ब्रेक भन्ने छ है, ब्रेकले चाहिँ के काम गर्छ भने break is use to stop the loop immediately भनेर भनेको छ। जस्तै यहाँ I equals to 1 राखेको छ, while I is less than equals to 10 छ, यो कन्डिसनसम्म जाने भने प्रिन्ट I छ। If I equals to equals to 5 छ भने चाहिँ ब्रेक गरिदेऊ, किनकि अब चाहिँ के छ भने यहाँ 10सम्म जा भने चाहिँ तर 5 हुनु बित्तिकै ब्रेक गरिदेऊ अनि प्रिन्ट नगर भनेर भनेको छ। अब जस्तै यो हामी प्र्याक्टिकल्ली गरौँ। अब यसले चाहिँ 1 2 3 4 5 मात्र प्रिन्ट गर्छ, हेर्नुहोस् है त। जस्तै यहाँ के छ भने सिम्पली 10 छ हो, अनि त्यहाँबाट if I equals to equals to 5 छ भने ब्रेक गरिदेऊ। अब ल हेर्नुहोस् है त, मैले रन गरेँ 1 2 3 4 5 मात्र आयो, 5सम्म जाउँ अनि त्यहाँबाट ब्रेक गरिदेऊ भनेको है। को केही कुरा डिस्कस गर्छौँ। यो नि अब लुपकै कन्डिसन हो, तर यसमा चाहिँ के हुन्छ भने ब्रेक जस्तो हुँदैन। ब्रेकमा चाहिँ के भएको थियो भने जस्तै कि हामीले प्रिन्ट गर्दा ब्रेक गरेर पछाडिको इटरेसन पछाडिको नम्बरहरू चाहिँ नि के गरेको थिएन भने लिएको थिएन, प्रिन्ट भएको थिएन। अब यसमा हेर्ने हो भने मैले आई बराबर 0 राखेँ अनि त्यहाँबाट I is less than 5, यो कन्डिसनसम्म चाहिँ नि लुप रन हुनु पर्यो। अनि I equals to I plus 1 भनेको आईको भ्यालु 0 छ भने 1 2 3 4 हुँदै जानु पर्यो। मैले एक्सप्लेन गरिसकेको छु यो। अनि अब if I equals to equals to double equals to भनेको चाहिँ एक्ज्याक्टली 3 भयो भने, आईको भ्यालु चाहिँ 3 भयो भने के गर भने यो 3 चाहिँ प्रिन्ट नगर अनि कन्टिन्यू गर अनि 4 5 चाहिँ प्रिन्ट गर भनेर भनेको। यसको मेन कन्सेप्ट नै के हो भने continue skip the current iteration and moves to the next iteration भनेको यो 3लाई चाहिँ प्रिन्ट गर्दैन, हेर्नुहोस् होइन, 3लाई चाहिँ यसले प्रिन्ट गर्दैन तर अरूलाई चाहिँ प्रिन्ट गर्छ होइन, यो 3लाई छोडेर अरूलाई चाहिँ प्रिन्ट गर्छ। अब हेरौँ है त, यसको इक्जाम्पल हेरौँ। जस्तै let's go to the compiler. अनि मैले यहाँ हेर्नुभयो भने यहाँ मैले I equals to 0 राखेको छु, while I is less than 5 गएर सेम कोड मैले यहाँ लेखेको छु। अनि मैले अब यसलाई रन गरेँ भने 3 चाहिँ रन हुँदैन, हेर्नु है त, 1 2 अनि त्यहाँबाट 4 5 रन भयो, 3 चाहिँ के भयो त रन भएन। यसरी चाहिँ यसको प्रब्लम सल्भ गर्ने हो त है त। के गर्छौँ भने एउटा प्रोग्राम गर्छौँ। यो चाहिँ अब आइरहने इम्पोर्टेन्ट प्रोग्राम हो। कुन प्रोग्राम भने write a program to print 1 to 10 using while loop है त। वाइल लुप भन्ने यो प्रोग्राम गर्छौँ हामी। फर्स्ट अफ अल के गर्छौँ भने हामीले आईलाई के गर्छौँ भने 1 भनेर इनिसियलाइज गर्छौँ, किनकि 1 देखि 10 प्रिन्ट गर्नु छ। अब म वाइल कन्डिसन लाउँछु, कहिलेसम्म प्रिन्ट गर्ने, कहिलेसम्म गर्ने भने while I is less than अनि इक्वल्स टु 10 हुँदासम्म चाहिँ हामीले के गर्नु पर्यो, त्यो प्रिन्ट गर्नु पर्यो। अब मैले प्रिन्ट के गर्छु, आई गर्छु। अब मैले यसरी नै प्रोग्राम रन गरेँ भने चाहिँ के हुन्छ भने print I 1 1 1 1 1 भएर प्रिन्ट हुन्छ र यो कम्पाइलर नै क्लोज गर्नुपर्ने हुन्छ। त्यही भएर चाहिँ म के गर्छु भने सिम्पली अब के गर्छु, I equals to गर्छु I plus 1 1 गर्छु। अनि मैले रन गरेँ भने चाहिँ के हुन्छ, 1बाट चाहिँ 10सम्म यसरी आउटपुट आउँछ। जस्तै अब तपाईँलाई 1देखि 10सम्म चाहिँ नि को चाहिँ इभन नम्बर राख्नु लेख्नु भन्नु भने सिम्पली तपाईँले 1को ठाउँमा यहाँ 2 राखिदिनुहोस् अनि यो 1 एड गर्नेको ठाउँमा 2 राखिदिनुहोस् अनि 2 4 6 8 10 भनेर यसरी आउँछ है त मित्रहरू। ल, अहिलेसम्म हाम्रो भिडियोलाई हेरेर साथ दिनुभएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद दिँदछु। र यो भिडियोहरू सेयर गरिदिनु होला। It is very important for you to score better marks in your examination. So best of luck. र यो भिडियोमा लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। Thank you so much. Bye bye.